हुन्छ, सर्वप्रथम हाम्रो प्यारो प्रभु येशूलाई धेरै धेरै महिमा भएको होस् अनि साथै तपाईहरु सबैलाई जय मसीह। हिजो हामीले पुरानो करारको परिचयबाट अध्ययन गरेका थियौँ र आज हामी उत्पत्तिको पुस्तकबाट अध्ययन गर्नेछौँ। र उत्पत्तिको पुस्तक अध्ययन गर्ने क्रममा हामी सुरुमा उत्पत्तिको परिचयबाट हामी हेर्नेछौँ। बाइबलको पुस्तक उत्पत्तिको नाम उत्पत्ति हुनुको कारण चाहिँ यो पुस्तक हिब्रू शब्द बेरिसिएबाट सुरु हुन्छ, जसको अर्थ आदिमा भन्ने हुन्छ। अङ्ग्रेजीमा उत्पत्तिको पुस्तकलाई जेनेसिस भनिन्छ। अनि यो ग्रिक शब्द हो जसको अर्थ प्रारम्भ वा उत्पत्ति भन्ने हुन्छ। त्यसैले उत्पत्ति शब्दको अर्थ नै आदि वा सुरुवात भन्ने हुन्छ। आदि शब्दले सृष्टिको सुरुवात, मानिस लगायत सम्पूर्ण प्राणी र वनस्पतिको सुरुवात हो भन्ने बुझाउँछ। उत्पत्तिको पुस्तक धेरै कुराको सुरुवात हो, जस्तै आकाश र पृथ्वीको प्रारम्भ, जुन चाहिँ उत्पत्ति 1 अध्यायको 1 पदमा हामी यो पढ्न सक्छौँ र हामी हेर्नेछौँ। र उज्यालो र अन्ध्यारोको प्रारम्भ, जुन चाहिँ उत्पत्ति 1 अध्यायको 3 देखि 5 सम्म हामी भेटाउँछौँ। र पानी र ओभानो भूमिको प्रारम्भ, जुन चाहिँ उत्पत्ति पुस्तकको 1 अध्यायको 6 देखि 10 सम्म हामी यो भेटाउन सक्छौँ। र सबै वनस्पति र जीवहरूको प्रारम्भ उत्पत्ति 1 अध्यायको 20 देखि 25 सम्म। र मानिसको प्रारम्भ उत्पत्ति 1 अध्यायको 26 मा। र विश्रामबार वा सबातको सुरुवात उत्पत्ति 2 अध्यायको 1 देखि 3 सम्म हामी पाउँछौँ। र विवाहको सुरुवात उत्पत्ति 2 अध्यायको 20 देखि 22 मा हामी पाउँछौँ। र पाप र पतनको सुरुवात चाहिँ उत्पत्ति 3 अध्यायको 1 देखि 24 सम्म हामी भेटाउँछौँ। हत्याको प्रारम्भ उत्पत्ति 4 अध्यायको 1 देखि 12 मा हामी पाउँछौँ। बहुविवाहको प्रारम्भ उत्पत्ति 4 अध्यायको 19 मा, सङ्गतिको प्रारम्भ चाहिँ उत्पत्ति 4 अध्यायको 21 मा हामी भेटाउँछौँ। र भाषाको सुरुवात उत्पत्ति 11 अध्यायमा हामी भेटाउँछौँ। त्यसैले यस पहिलो पुस्तकलाई उत्पत्ति नामाकरण गरिनुको स्वाभाविक नै छ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। र हामी यसै गरिकन उत्पत्ति पुस्तकका लेखकका बारेमा पनि हेर्नेछौँ। उत्पत्तिका पुस्तकमा मोशाको बारेमा कहीँ पनि उल्लेख गरिएको छैन, किनकि मोशा त्यति बेला जन्मेका थिएनन्। तरै पनि उत्पत्तिको पुस्तक मोशाले लेखेका हुन् भन्दा अन्योक्ति नहुने केही सत्य तथ्यहरू निम्न छन्। फारो राजाको दरबारमा 40 वर्षको उमेरसम्म हुर्कँदा उनले प्राप्त गरेका शिक्षाको कारण उनले उत्पत्तिको पुस्तक लेख्न सके। प्रेरित 7 अध्यायको 22 मा यसरी लेखिएको छ, मोशालाई मिश्रीहरूको सारा विद्यामा शिक्षा दिइन्थ्यो र मोशा आफ्ना वचन र काममा शक्तिशाली भए। त्यसै गरी व्यवस्थाको पुस्तकमा पनि यसरी उल्लेख छ, तब मोशाले परमप्रभुको सबै वचन लेखे। प्रस्थान 24 अध्यायको 4 मा हामी यो पाउन सक्छौँ। अनि मोशाले व्यवस्था लेखेर व्यवस्था 31 अध्यायको हामी यो 9 मा भेटाउन सक्छौँ। उनीभन्दा अघिको इतिहास उनले मौखिक रूपमा प्राप्त गरेको हुन सक्छ, किनकि परमेश्वरले मोशासँग साथीसँग झैँ आम्ने सामने कुरा गर्नुहुन्थ्यो। त्यस समयदेखि इजरायलीहरूमा मोशा जस्तो कोही अगमवक्ता खडा भएको छैन, जसलाई परमप्रभुले मुखामुख चिन्नुहुन्थ्यो। व्यवस्था हामी 34 अध्यायको 10 मा यो पाउन सक्छौँ। परमप्रभु मोशासित यसरी आम्ने सामने बात गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्रसित बात गर्दछ। प्रस्थान 33 अध्यायको 11 पदमा हामी यो कुरा पाउँदछौँ। अनि उत्पत्ति वा पञ्चग्रन्थ पेन्टाटुकका लेखकका बारेमा केही विवाद हुँदाहुँदै पनि मोशा नै यस पुस्तकका लेखकका रूपमा स्वीकार गरिएको छ। मत्ती 8 अध्यायको 4 पद र प्रेरित 26 अध्यायको 22 पद। तैपनि मोशा मात्र नभई अरूहरूले पनि लेख्ने काम गरेका थिए भन्ने कुरा अघिल्लो पाठबाट पनि प्रष्ट हुन्छ। उत्पत्तिका पुस्तकका घटनाहरूले मोशाले नै उत्पत्ति लेखे भनेर प्रश्न चाहिँ पार्दैनन्। विद्वानहरूको भनाइअनुसार तीनवटा विभिन्न स्रोतहरू, यहोवे स्रोत 10औं शताब्दी ईसापूर्व, परमेश्वर स्रोत 9औं शताब्दी ईसापूर्व, पुजारीपन स्रोत 6औं शताब्दी ईसापूर्वबाट उत्पत्तिको पुस्तकको निर्माण भएको छ। परम्परागत रूपमा प्राप्त स्रोतहरूको आधारमा शास्त्री तथा पुजारी एज्राले उत्पत्ति तथा पञ्चग्रन्थका पुस्तकहरू लेखे भन्ने विद्वानहरू पनि धेरै छन्।
यो पुस्तक जहिले वा जोसुकैले लेखेका भए तापनि लेखकको प्रमुख उद्देश्य चाहिँ परमेश्वरको महानताबारे जानकारी दिनु थियो। हामी तेस्रो बुँदालाई हेर्नेछौँ, उत्पत्तिमा परमेश्वरलाई कसरी सम्बोधन गरिएको छ। उत्पत्तिको पुस्तकले परमेश्वर को हुनुहुन्छ, उहाँले के र कसरी मानिस जातिसँग व्यवहार गर्नुहुन्छ आदि वर्णन गर्दछ। उत्पत्ति अनुसार परमेश्वर एकमात्र हुनुहुन्छ, सबैका सृष्टिकर्ता सार्वभौम हुनुहुन्छ। सृष्टिको कथाले बताउँछ कि परमप्रभु परमेश्वरले नै हरेक राष्ट्रका संरक्षक हुनुहुन्छ। उहाँलाई स्थान, पाप र मृत्यु जस्ता कुनै कुराले छेक्न सक्दैन। उहाँ नै सबैका सृष्टिकर्ता, सर्वोच्च र न्यायकर्ता हुनुहुन्छ। उत्पत्ति 14 अध्यायको 19 पद, 22 र 18 अध्यायको 25। उहाँलाई कसरी सम्बोधन गरिएको छ हामी त्यो कुरा यहाँ हेर्नेछौँ। उहाँ सर्वोच्च परमेश्वर हुनुहुन्छ, उहाँ निगाहका परमेश्वर हुनुहुन्छ, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ अनन्तका परमेश्वर हुनुहुन्छ, उहाँ अब्राहमका परमेश्वर हुनुहुन्छ, उहाँ इसहाकका परमेश्वर हुनुहुन्छ, उहाँ इजरायलका परमेश्वर हुनुहुन्छ, उहाँ बेथेलका परमेश्वर हुनुहुन्छ। यसै गरी हामी अर्को बुँदालाई हेर्नेछौँ यहाँ, उत्पत्ति अनुसार मानिसको स्थिति। उत्पत्ति अनुसार मानिस एक सर्वोच्च प्राणी हो। अरू सबै प्राणीहरूलाई उहाँले वचनको भरमा सृष्टि गर्नुभयो, तर मानिसलाई आफ्नै हातले भूमिको माटोबाट बनाउनु भयो। उत्पत्ति 2 अध्यायको 7 पदमा हामी यो कुरा पाउँदछौँ। उहाँले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र जीवनको सास पाउने प्राणी मानिस मात्र ठहरियो। उहाँले मानिसलाई अदनको बगैँचामा राख्नुभयो र यसको रेखदेख गर्ने र फल खाने अवसर मानिसले पायो अनि सबै प्राणीमाथि अधिकार गर्ने अवसर पनि मानिसले नै पायो। तर दुःखको कुरो उसले पाप गरेको कारण उसको पतन भयो। उत्पत्ति 3 अध्यायको 1 देखि हामी 6 पदसम्म पाउँछौँ। पाप गरेर पश्चाताप नगरेको कारण ऊ अदनको बगैँचाबाट निकालियो र अब दुःख गरी पसिनाको भरमा बाँच्नुपर्ने भयो। हामी फेरि अर्को बुँदालाई यहाँ हेर्नेछौँ, उत्पत्तिको पुस्तक र नयाँ करारको सम्बन्ध। एकमा यसरी लेखिएको छ, उत्पत्ति 3 अध्यायको 15 प्रतिज्ञा, स्त्रीको सन्तानले तेरो शिर कुल्च्याउनेछ ले येशू ख्रीष्टको आगमनको भविष्यवाणी गरेको र सो उहाँमा पुरा भयो। र 2मा उत्पत्तिको पुस्तकमा प्रतिज्ञा गरेको अब्राहमका सन्तान येशू ख्रीष्ट नै हुनुहुन्छ। गलाती 3 अध्यायको 16 पदमा हामी पाउँछौँ। र 3मा हिब्रू 7 अध्यायले भने झैँ येशू ख्रीष्ट प्रधान पुजारी र राजा मल्कीसेदेकको दर्जाका हुनुहुन्छ। र 4मा उत्पत्ति 15 अध्यायमा अब्राहमसँग परमेश्वरले गर्नुभएको करार येशू ख्रीष्टमा पुरा भएको छ। र 5मा याकुबले यहुदालाई दिएका आशिष र आउनेवाला मसीहको सङ्केत हो। उत्पत्ति 49 अध्यायको 10मा हामी पाउँछौँ। यसरी उत्पत्तिको पुस्तकले आउनेवाला मसीहको सङ्केत दिन्छ। परमेश्वरलाई महिमा भएको होस्। र फेरि पनि हामी अर्को बुँदालाई यहाँ हेर्नेछौँ। उत्पत्तिको पुस्तकबाट आजका पाठकका लागि के सन्देश छ त? यहाँ हामी एकमा पाउँछौँ, यस पुस्तकका घटनाहरूलाई काल्पनिक नभई सत्य ऐतिहासिक घटनाहरू हुन् भनी विश्वास गर्नुपर्दछ। दुईमा आदमको पापमा हामी सबैले वंशजको आधारमा पापमय गुण धारण गर्यौँ। उत्पत्ति 8 अध्यायको 21 र रोमी 5:19। र 3मा उत्पत्तिको पुस्तकले हामीलाई अब्राहम र योसेफ जस्तै इमान्दार र विश्वासयोग्य रहने शिक्षा दिन्छ। उत्पत्ति 15:6 र गलाती 3:7। हुन्छ, परमेश्वरलाई धेरै धेरै महिमा भएको होस् र तपाईँहरू सबैलाई पनि परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। मलाई पनि यस वचन पढाइमा कहीँ त्रुटि भएको छ भने परमेश्वरले मलाई क्षमा गर्नुभएको होस्। र हामी यसरी नै निरन्तर हाम्रो बाइबल अध्ययन कार्यक्रमलाई हामी अध्ययन गर्दै जानेछौँ। अनि हजुरहरूको सहयोगको एकदमै जरुरी छ, यसकारण हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यी वचनका भिडियोहरूलाई सेयर गरिदिनु होला र परमेश्वरसँग प्रार्थनामा सम्झिदिनु होला भन्दै अहिलेको लागि हामी छुट्टिन्छौँ। हजुर सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।